गुड मर्निङ हरे कृष्ण साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म बिहान भन्दा पनि बिहानैको राति 3 बजेदेखिको भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ यहाँ हाम्रो हेल्थ पोस्टमा फेरि पनि दोस्रो पटक डेलिभरी आएको छ चिसापानी भन्ने ठाउँबाट।
हाम्रो हेल्थ पोस्टमा भित्र बत्ती बलिरहेको रहेछ नि।
सो
दाइ खोइ बिरामी? ए ल निकाल्नु।
हामीसँग डिस्पोजेबल ग्लोभ्स पनि छैन।
ल आउनु त, कार्डहरू पनि ल्याउनुहोस् है। के हो चार्जर मैले लेख्छु त।
म पनि याद छु।
टोइलेटको बत्ती बालिदिउँ न। पिसाब लागेको छ भने पहिले पिसाब हेर्नु ल। ए
हस्त साथीहरू, म चाहिँ यहाँ शर्मिला दिदीको चेक जाँच गर्दैछु। मैले चाहिँ बिरामी र भिजिटरकै इजाजत लिएर यो मेमोरीको लागि कैद गरिरहेको छु र यहाँ हाम्रो निर्मला सिस्टरले एडमिसन फर्महरू भरिदिँदै हुनुहुन्छ र यहाँ सही पनि गराउनु पर्ने हुन्छ भिजिटरलाई।
यो चाहिँ पढिवरी सही गर्नुहोस् ल। यो चाहिँ अब हस्पिटलको नियम हो, सही गराउनु पर्ने।
अब यो उहाँ चाहिँ भीम दाई हुनुहुन्छ, शर्मिला दिदीको श्रीमान हुनुहुन्छ। सो पढिवरी सही गर्नुपर्ने हुन्छ, ल्याब चाहिँ लगाउनु पर्ने हुन्छ।
यहाँ साइन गर्नु।
यो चाहिँ हस्पिटलको नियम नै हो। सो हामीले चाहिँ त्यो कागजी प्रक्रिया पुरा गर्दैछौँ।
पख्नु, यहाँ छाप पनि लगाइदिनुहोस् ल। हजुर प्लास्टिक निकाल्नु न।
यो हुन्छ प्लास्टिक नयाँ हो।
नयाँ हो, युज त गरेको एक दुईचोटि। ल दुइटै औँलाले दायाँ र बायाँ ठिकै छ। र ए त्यहाँ पुस्नु हुँदैन दाइ, म दिन्छु पुस्ने, पख्नु। कपालमा टोपी खोल्न गाह्रो भयो नि त होइन। लु यसमा पुस्नु। कपालमा लगाउँछन् कालो भएर। आमा र बच्चाको अवस्था अहिले चाहिँ ठिकै छ होइन। अब बच्चा चाहिँ अलिकति थोरै माथि छ, अनि अब त्यो व्यथा लाग्दै गर्दाखेरि चाहिँ तल झर्छ झर्न चाहिँ। अनि बच्चा हुनलाई त 10 घर खुल्नुपर्छ नि त, अहिले 4 घर खुलेको छ क्या, त्यही भएर चाहिँ पर्खिनु। आउँदो यहीँ राखिदिनु। त्यही भएर अब बस्नुपर्छ। पानी पिउनुहुन्छ दाइ तपाईँ? ल सबैजना पिउन अब।
अहिले चाहिँ बिहानको 6:30 बजिसकेको छ साथीहरू। सो 6:30 बजेको बिहानको गुड मर्निङसँगै हाम्रो चाहिँ यहाँ टिभी पनि अनै छ। यहाँ दाइले हेर्दै हुनुहुन्थ्यो। बिरामीको कन्डिसन पनि ठिकै नै छ अहिलेसम्म।
पेट दुखेको छैन? दुखिरहेछ? गुड मर्निङ फेरि पनि।
गुड मर्निङ हजुर।
ल साथीहरू, अब बिरामीको कन्डिसन पनि हजुरहरूले हेरिहाल्नुभयो होला। सो हामी अहिले खाजा खान लाग्दैछौँ।
हो हामी चाहिँ खाजा खान जाउँ हो। अब ठुलीलाई मकै भुट्न लगाउनुपर्छ अनि खानुपर्छ। हेर्नु म यही सनराइजको प्रतीक्षामा थिएँ क्या, अघिदेखि बाहिर आउँदै भित्र जाँदै हेरेको, कस्तो राम्रो देखिएको।
यहाँबाट चाहिँ देखिने रहेछ नि त।
अहिले पुरै निस्किँदाखेरि झन् कति राम्रो देखिन्छ। हामी ठुलीलाई थाहै छैन थिएन, अघि हल्ला खल्ला भएछ दुईटी केटी कहाँ गए भनेर। राति उठेर हिँडेको। ठुलीको रियाक्सन सुनौँ। ओहो गुड मर्निङ तुलासा नाना, गुड मर्निङ। को को के के गरेका यहाँ?
ओइ कहाँ गएको थियौ?
कहाँ गएको थियौ?
अँ
मर्निङ वाक नि माथि के अरे उयसमा पुगेर आएको, 32
बाबु
कहाँ?
जुरे कुदेर।
अनि निर्मला
होइन होला,
निर्मला दिदी पनि
मैले कहाँबाट राखेँ?
हो नाट्यौ निर्मला।
सोमबारेसम्म हिँड्ने अरे नि त एक्सर्साइज। अमै भेना
अनि
हजुर दबाई चिप्ले
यो त उयो पो त चिप्ले किरा यहीँ भेट्नु भएको वरिपरि नै।
खानुपर्छ घरको।
कति बजेको थियो भन न।
कसलाई पठाइदिन आँट्नु भएको?
ऊ सुनजोडा सालीहरू ठ्याम्मै ठ्याम्मै के हौ।
खै बाउले खबर पठाउनु भएको छ श्यामबहादुरको बुहारी रहेछ त्यहाँ, मुमालाई भनिदेऊ है भनेर।
कहाँको कहाँको?
अब त खान्ते पिन्ते होला नि चिसा पानीको हौ।
स्याम्पल चिसा पानीको होला।
अहिले त कति बजेको थियो भन त?
किन थाहा पाउनु भएन? हामी गएको उठेर 3:30 बजेको थियो।
भन न त, भन न त, भन मलाई आफै। ए यता पनि गयो, यता पनि गयो।
हजुर। अँ, त्यता गएन, यतादेखि गएको।
छोरा कि छोरी जन्माउनु?
3:30 बजे होइन?
जन्मिया छैन भेना, चार घर व्यथा लाग्दैछ धमाधम।
3:30 बजे भएको थियो।
3:30। गुड मर्निङ हरे कृष्ण काइली दिदी,
हरे कृष्ण, कसलाई बेथा लाग्यो अरे?
शर्मिला दिदी तल चिसापानीको अस्ति हामी गयौँ नि, उहाँ छ नि
कहाँ छ नि अहिले?
अनि यो मोरले सुनाउँछ होला भन्छु, यो मोरले नि
हेल्प पोस्टमा।
अनि
सुनाउँदैन।
म
मैले भेनालाई लिनु जाउँ जाउँ भनेको जाडोले सक्दैन र ऊ कुङ्लुङ पर सुतिसक्यो भनेर भन। अनि
कसरी लिन जाउँ?
यहाँ बेलुका नि भेना सुतेर उठाउनु गएको, म सुतेको थिएँ,
भेनालाई चाहिँ किन लिन जानु?
निदाएको पो थिएँ त म त।
काइली दिदी
हुर्रे नाच्नु नि।
आमा कहाँ कहाँ थियो र हुर्रा?
अबे खोले पो पखाला चक्कै माथि थोरै पानी दिनु होइन।
अनि म त अब यिनीहरू
ओए के को खोले बनाएको ठुली?
कोदोको नि मोरी खाऊ न, तिमीलाई नि लगिदिन्छु।
कोदोको? अँ दिदी पनि खानुहुन्छ, निर्मला दिदी।
अब यिनीहरू भन्दै गरेको थिएँ,
होइन उयो कि सुन्नु न, ऊ डेलिभरीलाई पनि दिउँ न।
देऊ न तातो,
कहाँ छ डेलिभरी?
ल हेल्प पोस्टमा भन्छु।
झन् उहाँ पर अरे
कहिले आएको?
3:30 बजे हामी अनि गएको। म दोधार भइरहेको छु फोन,
अनि मलाई उठाउनु भएन त।
त्यही त दिदीलाई उठाउँ कि यता काइली दिदीलाई उठाउँ कि निर्मला दिदीलाई उठाउँ कि भन्दै
मोरी
ए
दोधार भइरहेको थियो। अनि आ काइली दिदी बुढापाका जाडोमा के बरु उता दिदीलाई नै फेरि दिदी पनि अब प्रेग्नेन्ट त हुनुहुन्छ, त्यही पनि नजिक अब यतै भनेर अनि दिदीलाई नै उठाएर लिएर गएको नि।
मलाई पनि यसो उठाएका हुने,
उही छ, उही
अँ उहीँ पानी सानी तताएर खान दिएँ।
कस्तो छ? ऊ कति ए लु पाएको खोले
अँ 4-5 घर खुल्या। अनि यो दिउँ अलिकति खोले।
यो पनि लगिदिउँ।
अनि के मकै भुटौँ न हौ, मलाई त कस्तो मकै खानु मन लागेको छ।
लु भुटिदिउँला नि ल ल।
ल हाँडीमा
अलिकति खोले खानु पऱ्यो। अनि भ्याउँछ त त्यो बिरामीलाई तान्नु हुँदैन।
छैन दिदी, घर त यताउति मात्र भुटाएको भ्याउँछु म, 4-5 घर त खुल्या।
त्यसो भए मल्टी हामी मकै खानु भ्याउँछौँ त।
फेरि हेड हाई छ क्या, माथि छ नि त, त्यही भएर।
ए
अनि बुवा त म हेर्नु जान्छु ल,
अँ बाउ उहाँ पुग्नु भएको थियो।
म हेर्नु जान्छु त, यहीँ जाँदै गर है भनेर भन होइन।
लु हामीलाई खोले चाहिँ सेलाम न त पहिले
अनि ए बाबा यिनले त
त पनि तारै तार हो नि त। ए
तारै तार त खासै छैन कि, तर त्यो थाहै पाइँदैन क्या, सहने खालको।
त सहने खालको र त थाहा हुँदैन त।
अनि
अनि
यिनले उठाउनु पर्ने भन्नु पर्ने, बुटकोट ल्याउन यो सेलाम
सबै नर्मलै छ अहिलेसम्म।
सिस्टर उठ्नु भएको छ।
म ल्याउँछु।
भनेर भन्छु म चाहिँ।
ल साथीहरू, हामी चाहिँ यहाँनिर
कोदोको खोले अर्ग्यानिक,
अर्ग्यानिक अरे अर्ग्यानिक कोदोको खोले खाँदैछौँ।
कोदोको खोले
हामी दिदीले सम्झिँदै हुनुहुन्थ्यो कोदोको खोले ठ्याक्क
कतिजनाले लिएर आएछ ओइ, कतिजनाले लिएर आएछ
कोदोको
पकाउनु भएछ।
ओइ,
ढेँडो चाहिँ सम्झेँ।
मिठो छ?
कतिजनाले लिएर आएछ भन न है।
छैन नि, दुईजना बुढाबुढी मात्रै।
ओइ कोही पनि छैन, बुढाबुढी मात्र रहेछ।
अनि त्यो बुढोलाई पनि दिनुपर्छ। कसको बुहारी अरे?
श्यामबहादुरको बुहारी भन्नु है मुमालाई भन्दै हुनुहुन्थ्यो।
ए
त्यो के अरे उसलाई सुत्केरीलाई चाहिँ राखिदिनु अलिकति
ओह
मिठो
लगिदिन्छ मामी। मिठै छ।
ए हो, साइलाई पनि दिनुपर्ने नि।
साथीमा सहयोग गर्नुपर्छ नि, यसो बोल्नै साथी नै भए पनि एकता भनेको होइन।
अनि नानी
होइन? अब व्यथा लाग्न थाल्यो, मैले सोचेँ क्या, व्यथा लाग्न थालेपछि चाहिँ काइली दिदीलाई उठाउनु पऱ्यो, बुढापाकालाई के दुःख दिनु भनेर, तर निर्मलालाई नै उठाएको।
ठिक हो।
त उहाँ पनि अशक्त नै हुनुहुन्छ।
बिचरा फ्यान्ट्याङ फ्यान्ट्याङलाई उठायो नि झन्,
फ्यान्ट्याङ होइन, पेन्ट्याङ पेन्ट्याङ।
प्यान्ट्याङ प्यान्ट्याङलाई उठायो नि बिचरा, ऊ अशक्तलाई बिचरा, उसलाई चाहिँ रातिमा
छैन है त्यस्तो साह्रोले।
विक्रमले पो त होइन त निर्मला सिस्टरले कसरी जन्माउनु सक्छ होला हौ नानी भनेर भन्छ विक्रम।
मिठो कोदोको
ए
मरेको मर। अब देखेँ यो ठुली हो, म चिनाइहाल्छु नि।
अँध्यारोमा देखेन नि त अनि।
यो हाँडी हो, यो मकै हो, फुल उठेको।
ल खा त।
मलाई चाहिँ ठेट्ना मनपर्छ। यहाँ साइली हो, हाम्रो साइली छ्यामा, यहाँ काइली दिदी, यहाँ ठुली।
अब भट्ट हेर्छौ भने यहाँ हेर, यस्तो भट्ट छ कि तिमीहरूको?
तर कालो कालो खालको पो राम्रो हुन्छ।
मेरो छोराले ल्याइदिएको, मेरो
अस्ति कहाँ भुटेको थियो नि, तपाईँले भुट्नु भएको थियो त?
तल सीताका नि हौ 7 नम्बरमा अस्ति कालो बटमास कति गुलियो नि मिठो।
ए अँ, कालो भट्नुहोस् त, मिठो।
छोराले ल्याइ।
हामी चाहिँ अहिले कोदोको खोले खाएर मकै भुटेर त होइन, ठुलीले भुटेको, फेरि हामी जाँदैछौँ डेलिभरी हेर्नको लागि। डेलिभरीको कन्डिसन अलिक नर्मलै थियो र हामी चाहिँ खाजा खान आएको थियौँ। देखिँदैन त हेर्नु त घामले अनुहारै आइ त रहेछ नि भिडियो, भिडियो नभइरह्यो अरे।
यसमा बोल्नु
कस्तो दामी घाम लागेको छ, पारिलो घाम लागेको छ।
अस्ति गुनासो गर्नुभयो नि त खिम्मा दिदीले।
गुड मर्निङ माइली।
भारी बोकेर आयो, एउटा दुईटा यहीँ राख्देऊ न, आगो ताप्नु पर्ने।
नदिने, मलाई चाहिन्छ।
कस्तो लोभिनी रहेछ हौ।
बेहोरा सिकेको।
आगो नताप्नु हामी चाहिँ जाडोमा।
यत्रो घाम लागिरहेछ।
यहाँ डेलिभरी पनि आइराख्नु भएको छ, हामी आगो ताप्ने क्या, दाउरा झार्देऊ न। ल साथीहरू, हामी चाहिँ खाना खान लागेको। हाम्रो यहाँ काइली दिदीले खाना बनाएर ल्याउनु भएछ, दुःख गर्नुभएछ।
यहाँ झिल्का
हाम्रो ठुलीले पनि बनाउनु भएको थियो भनेर भनेको, केही नभनी बनाउनु भएछ फेरि।
लगिदिउँ।
डेलिभरीलाई लगिदिउँ न, दाल हालिदिउँ न दाल।
दाल हालिदिएँ त। रस हालिदिएँ।
अहिले चाहिँ यो यसो खाजाको रूपमा खाँदै गर्नु, अर्को पाक्दैछ भनिदिनु न, उहाँ ठुलीले पकाउनु हुँदैछ नि त। हस् त साथीहरू, अहिले बिहानको 10 बजिसक्यो। सो हामी खाना खाँदैछौँ। ठुलीलाई थाहा नदिई खाना बनाएर ल्याउनु भएछ काइली दिदीले, मार्नुहुन्छ।
अब करिब करिब 10 बजेसम्ममा त खुल्छ।
वडा सदस्यनीज्यू आइपुग्नु भएछ, के भन्नुभएको?
खाना चाहिँ खाएको हुन्थेन मोरी
कुन खाना?
हामीले त पकाउनु भनेको थियो नि त।
कहाँ गएर?
घरमा।
मैले भनेको थिइनँ है हामी।
त्यो अहिले भरे खाजा खाँदा हुँदैन त्यो भात?
अनि अहिले तिमीहरूले के खायो?
अहिलेकै त्यो उयोले अगाइरहेको छ, के अरे मकै भटमास त्यो जाउलो।
मकै र बटमा।
बाबा चाहिँ अघिदेखि जान हेर्नु, जान मलाई जान जा। अनि अब ढिलो भइसक्यो, अनि तरकारी हतार हतार पकाएँ, सरहरूलाई दिएँ, अनि यता कुदेको जान जा।
ऊ के अरे ऊ त्यो शर्मिलाको श्रीमानलाई चाहिँ लिएर जानु न भात दिनु।
त्यसलाई खुवाएर पठाउनु पर्यो।
अनि के हामी भरे खाने ल एकैचोटि, भरे 1 बजीतिर 2 बजीतिर।
ल अहिले नै त्यो लातालुतन गरेर खाएको भए हुन्थ्यो त, बेला भएको छैन मरे।
होइन नखाने क्या कस्तो। डेलिभरी भइसकेपछि ढुक्क हुन्छ नि त, अनि त्यही भएर।
लाताले दुईचोटि
यिनले त खायो हुन्छ त हिँड।
म खाइवरी आएको।
र पो आँखा निदाएको मोरी।
मिठा आउँछ दिदी। दिदीलाई पठाइदिनु
नरिसाउनु कि ठुली।
रिसाउँदिनँ हौ, त्यही चाहिँ बुझ्नु आएको क्या म।
ऊ त्यहाँ हामीले माम खाइवरी उ त्यहाँ भाँडा मस्काइदिन्छ।
भाइ
ए भगवान्, काली दिदीले अनि हेर्नु त पकाइवरी ल्याउनु भएछ अनि।
देख्छ राम्रो राम्रो भयो त, भरे खाउँला न।
अनि
ब्राउन खाने, ब्राउन पापड,
अँ त्यो दिनु खानुहुन्छ बरु पापड।
ब्राउन
खायो भने रिसाउँदिनँ हौ, होइन खायो भने भइगयो त भरे खाउँला न 2 बजीतिर।
नरिसाउ, भरे खाने भनेको क्या त्यो। ए हाँसिदेऊ त्यसो भए।
मोरी
प्राउन खानुहोस् राखिदिएको।
अनि भरे खाउँला न।
गराइ सुमित्राले बहाना मार्दै थियो लास्टमा मन।
होइन होइन खायो भन्दा नि म कराउँदिनँ त हौ।
अघि भात खाँदाखेरि पनि सम्झेको ठुलीले मार्छ होला
अब मार्छ ठुलीले।
होइन कराउँदिनँ हौ,
दिदी, किन नभनेको ठुलीलाई भात
अनि ठुलीको खाँचो हुँदैन त, बेलुका गएर भुटेर खाने हामीले होला।
होइन भरे दिउँसो नि खान्छु नि, त्यसो त 2-3 बजे पनि नहाल्दिनँ।
खाने नि। त्यो फेरि चारोमा नहाल्नु नि, बेहोरा छैन, चारोमा पो हालिदिन्छु नि त। मेरो खसी बरु उयो हुन्छ भन्दै।
खसीलाई दिनुहुन्छ, न खसीलाई खाओस् फेरि, अनि फर्काएर फेरि बट्टामै हालिदिन्छ मलाई। त्यसको खसी यति मात्तिएको छ। को हो रुबिन तामाङ? ऊ काका कुलिक नाचेको,
बौलायो कुन गीतमा नाचेको?
काका कुलिक।
ऊ त सुन्दैछ।
ए उताको गीत सुनेर पो नाचेको। अँ हौ नि,
साइली त्यस्तै छ, ऊ त्यस्तै छ, त्यस्तै त हो त।
आन्टी जुकाको दबाई दिनु न।
जुकाको दबाई
आउन हौ हेर्नु,
परिवारमा चाहिँ चाचाहरूलाई।
जानु न नि हेर्न।
आउन हौ हेर्नु।
खाना पठाइदिनु है बिरामीलाई।
ल भात खाने होइन त
अँ जानु दाइ खाना खानु।
यसलाई के छ भात खाँदैन?
खानु भएन खाना? ऊ अघि दिएको खाना त त्यत्तिकै राख्नु भएछ। उयो दालको रस पठाइदिनु ल त्यसो भए। दालको रस त पिउनु पर्यो नि, अनि पो तागत आउँछ त। यसमै पठाइदिँदा नि हुन्छ।
यो के हो?
यो फालिदिनु न ज्वानोको
ज्वानोको रस तातो पकाएर पठाइदिनु पर्यो।
खानु भएन त
दालको पनि त्यही दाल चाहिँ ज्वानोको रस ज्वानोमा झानेर पठाइदिनु न।
कतिको खान्छु पनि त
खानुपर्छ नि, खाना नखाए पनि त्यो रस चाहिँ के
खै सन्चै छ फेरि यसलाई
सन्चै यस्तै हो। कति ज्ञानी मान्छे।
खपेको, खपेको क्या,
अँ खपेको।
राम्रो त्यो अयाउ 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 गर्नु मन लाग्यो।
खपेको अरे, खपेको भने।
मरे मरे मरे।
हस्त साथीहरू, मैले चाहिँ फेरि पनि उहाँलाई 10 बजीतिर चेक गरेँ। सो पाठेघरको मुख पुरै खुलिसकेको छ। त्यसैले यहाँ सामानहरू रेडी गर्न लागिरहेको छु म। अनि म पनि रेडी हुनु पर्यो। अब चाहिँ लगभग हुने चान्स छ, सबै नर्मलै छ अहिलेसम्म चाहिँ। सो यहाँ हामी चाहिँ सामानहरू रेडी गरेर बिरामीलाई भित्र लेबर रुममा ल्याएर पोजिसनहरू सिकाएर बल गर्ने तरिकाहरू सिकाउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हामीले चाहिँ सबै मतलब अन्यथा नसोचिदिनु होला साथीहरू। हामीले चाहिँ पेसेन्टको इजाजत लिएरै भिडियो बनाएका छौँ, प्राइभेसी मेन्टेन गरेर नै भिडियोहरू बनाइरहेछौँ। सो
त्यस्तो अन्यथा नसोचिदिनु होला। यो चाहिँ पछिसम्म मेमोरीको लागि चाहिँ हामीले यो भिडियो बनाइरहेको छौँ, मैले बनाइरहेको छु। अब सधैँभरि यहाँ पहाडमा यसरी जागिर खाइँदैन होला, सो त्यस्तो रहनसहनमा बसिँदैन होला, कहाँ पुगिन्छ को कहाँ पुग्ने हो थाहा छैन।
तपाईँलाई अप्ठ्यारो भयो मलाई? टाउको उठाइदिनु होला अलिकति।
सो मैले चाहिँ यो जस्ट मेमोरीको लागि कैद गर्न कोसिस गरेको छु।
तपाईँले सिरानी राखिदिनु होला।
कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
बल आएको बेला चाहिँ मजाले हातले तान्ने, खुट्टाले ठेल्ने अनि बल गर्नु, मुख चुप्प गरेर।
मुख त कराउनु नि, कराउनु हुन्न।
सिन्टो
यो पानी
यसरी यहाँ उयो पसेको हुन्छ क्या त्यो अस्ति तान्दाखेरि।
हल्लायो पेचक पेचक
निस्क्यो त्यसो भए। यो बल गराउनु दुखिरहेको छ त दिदी, बल गर्नु न।
मुख टुप्पो गर्नुपर्छ है, पेट दुख्दाखेरि मुख टुप्पो गर्नुपर्छ।
यो यति टाइट नगर्नु, बच्चाको टाउको चेप्टिन्छ क्या यो खुट्टा टाइट गर्नुभयो भने। अनि तपाईँले जति बल गर्नुहुन्छ नि तलै लाग्दैन तल।
यो यसो गर्दा फुल लाग्यो।
अनि बल गर्दाखेरि चाक नउठाउने, यो कम्मर नउठाउने।
ओके साथीहरू, अब चाहिँ मैले सबै सामानहरू पनि रेडी गरिसकेँ, लगभग म पनि रेडी भइसकेँ। अब ग्लोभ्स मात्र लगाउन बाँकी छ। अब ग्लोभ्स लगाएर म पनि डेलिभरी गराउनतिर लाग्नेछु र क्युट बेबीलाई चाहिँ धरतीमा ल्याउने कोसिस गर्नेछु सकुशल। ल हेर्नु साथीहरू, सो क्युट बेबी बोयले आज 2081 साल मङ्सिर 11 गते जन्म लिइसक्नु भएको छ। 11 बजेर 37 मिनटमा 3 केजीको वेट छ।
चाहिँ मोबाइल चाहिँ क्या हामी चाहिँ यहाँ एकदम चाकर पनि गर्दैछौँ एकदम नानीलाई।
सो क्युट, हाँस्दाखेरि रुँदाखेरि डिम्पल बस्छ।
हामी चाहिँ 3 महिना छौँ यहाँ चाहिँ। अब
कति क्युट दिएको यहाँ।
अन्त कति राम्रो नाक छ, टाउको चाहिँ लामो छ झाठाको,
ला।
झाठा नातिको टाउको लामो छ।
कति मिनट भयो सानो केटाकेटी हो?
फाइनल्ली साथीहरू, हामी आजको यस्तो कम्प्लिकेटेड डेलिभरीमा पनि सक्सेस भयौँ, किनभने बच्चा त राम्रैसँग सजिलै भयो, तर बच्चा जन्मिसकेपछि जुन साथी निस्किनु पर्ने थियो त्यो चाहिँ एकदम कम्प्लिकेटेड भयो। 2 घन्टा लाग्यो। एब्रेसियो रिटेन प्लासेन्टा थियो। सो हामीलाई चाहिँ एकदम गाह्रो भएको थियो। रेफर गर्नुपर्ने केस हामीले यहीँ ह्यान्डल गर्न सक्यौँ, त्यही नै ठुलो कुरा हो। र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ ब्रेस्ट फिडिङ भइरहेछ, आमा बच्चा दुवैजनाको स्थिति नर्मल छ।
पैसा निकाल्नु।
कुखुरा सुखुराहरू ल्याऊ भने उडेर गयो अघि पक्रिनु।
अब पैसा लिएर आउनु, पैसा नयाँ मान्छे हेर्ने भए। हर्क दिदी भित्र पस्ने भने पैसा चाहियो होइन नयाँ मान्छेलाई, न त्यहीँबाट हेर्ने भने चाहिँ पैसा बिना हेर्दा नि हुन्छ। हजुर
बोकेकै छैन मैले।
ए त्यसो भए त्यहीँ बाटैबाट हेर्नु। ऊ यही माइली हो, अघि दाउरा माग्न नदिने, सुत्केरी हुँदाखेरि यहाँ सेकाउनु पर्छ माइली, छोडिदिनु भन्दाखेरि घाम लागेको छ, घाम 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 भन्दै गयो।
हेलो गाइज, यहाँ मेरो घोर्ले छोरो नाति, ए घोर्ले नाति निकालिरहेको छ मेरो बुहारीले। हजुरहरूले चाहिँ अब यहाँ हेरिदिनु, अब हाम्रो चाहिँ अहिले तल लानु पर्दा कति खर्च हुन्छ। हाम्रै यो गाउँमै हाम्रै हस्पिटलमै अब जन्मायौँ थिए, यता ठुली कान्छी छे।
यता ठुली छे
यहाँ हाम्रो एकदम पार्टनर छौँ हामी चाहिँ। यहाँ धेरैजना भएर चाहिँ हामीले यो सहयोग गर्दैछौँ,
सहयोग गरेको छौँ।
सहयोग गर्दैछौँ।
यति राम्रो यहाँ क्युट क्युट निस्केको छ, Cute cute.
तपाईँहरूले चाहिँ अब हेरिदिनु होला। मलाई धेरै दिनमा नि तपाईँहरूले देख्नुभयो, म चाहिँ मेरो बोली तपाईँहरूले बिर्सिनु भएको थियो होला।
म चाहिँ यस्तो छु,
म चाहिँ अब यस्तो छु, अब सुतियालाई स्याहार गर्नुपर्ने, पर जा ओह्रो आइज, यसो ज्वानो पानीले
सिगानी बुढी, सिगान झा
नाक पनि थेर थेर भएको छ।
सुनि त यो जाति नै के लेखिदिनु जाति
एकदम मेरो चाहिँ
02।
एकदम यो दिमाग नै मेरो चाहिँ बोर भएर नि यति नै गर्दा पनि हाम्रो ठाउँमा धेरै हाम्रो
यहाँ यो के यो बुझिनँ मैले।
धेरै
विकटै ठाउँ चाहिँ धेरै राम्रो भयो। हाम्रो ठाउँमा नि यति नै गर्दा पनि गर्भवती आमाहरूलाई चाहिँ अब अलिअलि भए पनि यसो खर्च त जोगियो।
यति नै गरिदिने
कति कति खर्च लाग्छ तल लाँदाखेरि।
धेरै खुसी लाग्यो।
खर्च भन्नु बित्तिकै गाडी पनि त
धेरै खुसी लागेको छ मलाई चाहिँ भन्ने
तिमीहरूलाई
भेटिँदैन नि त।
बित्तिकै।
स्याबासी भन्नु, तिमीहरूलाई स्याबासी।
हाँ, तिमीहरूलाई सेबासी भन्नु।
स्याबास।
अनि कसलाई हामीले गर्दा भएको होइन?
ए तिमीहरूलाई सेबास।
स्याबास पनि दिँदिनँ यो ठुली आमा।
ए तिमी नानीहरूलाई सेबास दिन्छु म।
डर्दैन म त।
पेन्टिङ पेन्टिङ खै लुगा लगाम, पेन्टिङ नाना लगाम,
कस्तो रहर लागिरहेछ हामीलाई।
नाना लगाम। यहाँ पेन्टिङलाई देखाउनु न।
अनि तिमीलाई चाकर गर्नु पर्दैन मरी। अब चाहिँ याक्तु गर है।
एकदम
अब चाहिँ याक्तु गर्नु अब पुग्यो। तिनजना भए, दुई भाइ छोरा एक बहिनी छोरी, ताल भयो ताल ताल।
यस्तो कास्ती हौ।
यो कता राख्ने? पकाउने होला नि त अब।
त्यो सुकाएर पकाउनु पर्छ, पुछेर
धोएर।
धोयौ।
उसैले निकाली उसैले चेपी, मरेको मोरोले चेपी चेपी
कति क्युट
अनि पुन्टुङ्ग पारी।
गुन्डा बल्ल बल्ल निस्क्यो गुन्डो
ऊ त्यो हेर न, खुट्टा हेर न खुट्टा, तुङ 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 तुङ। हाम्रो निर्मला आन्टीको पनि त्यसरी नै निकालेर त्यस्तै बोक्छौँ हामीहरू तन्दाङ तन्दाङ एक दुई महिनामा।
गुन्डे, बल्ल बल्ल निस्क्यो गुन्डे छेपारे
छातीमा बसेर चुपो पनि लाग्यो हौ।
प्यारे प्यारे लाल।
आमालाई देऊ, दुध खान्छ दुध खान्छ।
किन दिनु नबोक्छु। चिल्लो लड्डु यहाँ लुकाउ एकछिन। अब
सुसु गरेको रहेन त।
छैन खाएको भए पो भएछ। हामीले बोलाएको बोलाएको टाइममा आएर जचाउनु भयो नि त होइन शर्मिला दिदी, त्यही भएर तपाईँले जचाए बापत पनि पैसा पाउनुहुन्छ, यहीँ डेलिभरी भए बापत पनि पैसा पाउनुहुन्छ, जम्मा 1800 पाउनुहुन्छ। अनि यहाँ आमा बच्चालाई कपडा पाउनुहुन्छ, पाइसक्नुभयो, यहाँ लगाइ पनि सक्नुभयो उहाँ, ऊ त्यहाँ देखाउनु।
त्यो कहिले आउँछ हामी दिन्छौँ।
कता यहाँ?
सुमित्राकै मात्रै खिचिदिनु थुतुनो।
जे होस्,
यो
क्युटी क्युटी
बुहारीले चाहिँ सासू भनेर चिनेको थिएन मलाई अवश्य, अब त चिन्यो होला नि मलाई।
अब चिन्नुभयो नि त,
यता यता सुतेछ।
यो बेलामा लगाएको बुनु बिर्सिनु हुँदैन है।
बिर्सिनुहुन्न
सुन, मलाई चिन्यौ नि अब त, पहिले पहिले देखेको थियौ के?
देखेको नि।
तर बोलाउँथ्यौ न। मैले पनि राम्रो देखेको थिइनँ हौ यिनलाई।
हो।
अँ
दुध खायो? दुध खायो?
दुधै आएको छैन बिचरा, तान्छ मरिमरि तान्छ नि।
होइन, चुस्नु चाहिँ चुस्यो।
कति टाउको देखिरहेको नि।
मैले चुसे कोकुहरू भनिदेऊ।
अबै उठी पो रहेको रहेछ त नि। बुबु तानिदिनु।
हस् त साथीहरू, अहिले चाहिँ रातिको 9 बजिसक्यो र हामीले चाहिँ उहाँहरूलाई हाम्रै निगरानीमा राखेको छौँ, किनभने अलिकति कम्प्लिकेटेड केस थियो। सो कम्प्लिकेटेड नै नभए पनि 24 घन्टासम्म चाहिँ राख्नै पर्ने हुन्छ। सो हामीले चाहिँ अहिलेसम्म राखिरहेछौँ र म चाहिँ यहाँ रेस्ट रुममा रेस्ट गरिरहेको छु र रेस्ट गर्दा गर्दै यो भिडियोबाट पनि बिदा माग्नुपर्ने हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई bye bye, Hare Krishna, good night.